जातीय विभेद अन्त्यको लागि हाम्रो प्रयास।
धेरै भयो तमासा, म चुप छु। यसको मतलब यो होइन कि यो वासुदेव कमजोर छ।
घमण्ड छ नि वासुदेव तँलाई, त्यही इज्जतको कारण रुनु पर्नेछ वासुदेव त, रुनु पर्नेछ।
तिमीहरू त्यतै बस, चुलाको छेउमा आउनु पर्दैन।
अहिले सहरमा देखेको कुरा झुटो रहेछ। वासुदेवले तिमीलाई पैसा दिएर भन्न लगाएको रहेछ, होइन?
अहिले तिमीले जे भोगिरहेछ नि तिम्रै कर्मको फल हो त्यो।
दुखेको घाउमा नुनचुक नछर्किनु न दिदी।
तिम्रो परिवार पनि खुसी हुन्थ्यो होला बेलैमा कुरा बुझेको भए।
हेर न कुरा नबुझेको, भाडा पखाने बहानामा भए पनि यसो श्रीमतीसँग बस्न पाइन्छ भनेर आएको नि।
बुवा आमाले देख्नुभयो भने के भन्नुहुन्छ होला?
के भन्नु नि, कति मिलेका छोरा बुहारी भन्नुहुन्छ नि। कता जान लाग्नु भएको नि राजकुमारी?
साथीलाई भेट्न जान लागेकी नि।
को साथीलाई भेट्न जान लागिस् फेरि?
आरती आएकी छे रे सहरबाट, भेट्न बोलाकी छे, त्यसैलाई भेट्न जान लागेको नि।
कुनै धन्यवाद दिनुपर्ने कारणै छैन। फेरि यो त भाग्यको कुरा हो, जसको भाग्यमा जो छ त्यो उसैको हुने हो।
यत्तिकै खुसी भएर बाँच्न दिन सक्छु?
त्यसले तेरो खुसी खोसेको होइन बाबु, बरु तँलाई चाहिँ खुसी दिएर त्यसले दुःख लिएर गएको छ।
मैले त्यस्तो भन्न खोजेको होइन, तर केही न केही गडबड त पक्कै छ। बिचरा सावित्री काकी भोलालाई खोज्दै हुनुहुन्छ।
ल मलाई चाहिँ त्यो भोलाको बारेमा केही पनि थाहा छैन।
जोइटिङ्ग्रे जस्तो व्यवहार चाहिँ नदेखा, कसैको नभएको श्रीमती जस्तो अगाडि पछाडि पुच्छर जस्तो हिँडिस् भने कुकुरले नपाउने दुःख पाउँछस् भोलि। मेरो मन यति धेरै आत्तिएको छ कि केही न केही अनिष्ट त पक्कै हुन्छ।
अब यत्तिकै बसेर त कसरी चल्छ भने केही न केही त गर्नु परेन। पहिला पो एक्लै थिएँ, जे गर्दा पनि हुन्थ्यो, जता जाँदा पनि हुन्थ्यो, जसो गरे पनि चलिहाल्थ्यो। अब त परिवार भइसकेपछि त जिम्मेवारी पनि बढ्यो। अझ भोलि झन् बच्चा भएपछि झन् धेरै जिम्मेवारी बढ्दैन। त्यही भएर केही न केही काम त गर्नै पर्छ मैले। बुझेर बरु मलाई खबर गर्नु नि है। ल ल ल बा, आइपुग्नु भयो? अनि काम बन्यो त?
बनिहाल्छ नि, आज नबने भोलि बन्छ। अनि त कोसँग कुरा गर्थिस् फोनमा?
अब जिम्मेवारी बढ्दैछ, यसो कतै काम गर्नु पर्यो भनेर साथीसँग कुरा गरेको।
अब परिवारप्रतिको जिम्मेवारी बुझ्ने भएछस्। अब भने बल्ल मेरो छोरो ठुलो भए जस्तो लाग्यो।
बुझ्न त हिजो पनि बुझेकै हो बा, तर अब त झन् बुझ्नै पर्ने भएको छ। हिजोसम्म छोरा मात्रै थिए, आज श्रीमान, भोलि बाउ बन्दैछु। अब पनि जिम्मेवारी बुझिनँ भने कहिले बुझ्ने भन्नु त? अब बुझिनँ भने त दुःख पाउने मैले नै हो भोलि गएर।
ल ल, त पनि बुझ, म पनि कतै बुझौँला। अनि कतै राम्रो ठाउँमा काम पायो भने सबैलाई राम्रो।
साँच्ची बा, एकचोटि उता सावित्री आमाको घरमा पनि जानुपर्ने, बिहेपछि त एकचोटि जानै पर्छ होइन र?
यो त हाम्रो चलनको कुरा हो। हुन्छ, गएर आऊ न।
हुन्छ बा।
के रहेछ? हातमा त रगत जस्तो छ त।
बा, त्यो सन्ते दाइकोमा कुखुरा काटेको त्यसकै रगत हो।
अनि तँलाई के भएको? एकचोटि सम्झाएपछि बुझ्नु पर्दैन? त्यो वासुदेवको घरमा गएर के तमासा गरेको?
जति सम्झाए पनि जति बुझाए पनि सत्य कुरा बदलिँदैन बा। गौरी हिजो पनि मेरी थिए, आज पनि मेरी हो र भोलि पनि मेरी रहन्छ। त्यो गौरीले मसँग सम्बन्ध जोडेर मलाई बिच बाटोमै छोडेर फेरि अर्कोसँग सम्बन्ध जोड्न पाउँछ त्यसले?
तँ जेसुकै भन्, गौरी अब अर्काको घरको इज्जत भइसकी, अर्का घरको इज्जतमा दाग लाउने कोसिस नगर।
गौरी अरूको घरको इज्जत हुनुभन्दा पहिला हाम्रो घरको इज्जत थिए। जसरी त्यो प्रेमले हाम्रो घरको इज्जतको मतलब नगरेर त्यो गौरीलाई यहाँबाट लिएर गयो नि, म पनि त्यसको घरबाट त्यसै गरेर त्यो गौरीलाई लिएर आउँछु। आज नभए भोलि अवश्य लिएर आउँछु।
पागल नबन। गौरीलाई यो घरबाट बिदा गरेर मैले पठाएको हो। मेरो निर्णय हो गौरीलाई र प्रेमलाई एक बनाउने। मैले गरेको निर्णय सबैको भलाइको लागि हो, तैँले यसलाई स्वीकार्नै पर्छ।
कुन अधिकार र तिमीले मेरो श्रीमतीबाट मलाई अलग बनायो? सबभन्दा ठुलो दुश्मन त तिमी हौ मेरो। जब घरको बाउ नै दुश्मन भएपछि छोराले सबभन्दा बढी दुःख पाउँछ भन्थे हो रहेछ। तिमी जस्तो बाउ हुनुभन्दा त बरु टुरो भएकै बेस।
के भनिस् फेरि भन् त? तँलाई एउटा बाउ जिउँदो हुनुभन्दा मरेकै बेस, त्यो पनि एउटा केटीको लागि।
केटी होइन, ऊ मेरो श्रीमती हो। मलाई मेरो श्रीमतीबाट अलग बनाउने तिमी हौ, तिमी दुश्मन हौ, तिमी मेरो दुश्मन।
के गर्छस् आफ्नो दुश्मनलाई? मार्छस्?
परि आयो भने मार्छु पनि। म र मेरो खुसीको बिचमा जो बाधा बनेर आउँछ त्यसले मर्नै पर्छ।
मार, के रे बसेको मार, तेरो दुश्मन भनेको होइन, मार्न मार। के रे बसेको मार भनेको सुन्नस्, मार। तेरो दुश्मन मै हो, मार मार भनेको सुन्नस्। के रे बसेको तेरो दुश्मन मै होइन, मार। के रे बसेको मार भनेको सुन्नस्, मार।
ओइ, के गरेको बाउलाई? छोड छोड, के गरेको बाउलाई? त बाउलाई कि क्या हो? आफ्नै बाउलाई मार्न खोज्दै थिइस्?
आफै मर्छु भनेर रहर गर्नेलाई मारेकै ठिक हुन्छ आमा। यसै पनि यिनी मेरो खुसीको दुश्मन हुन्, यिनी मरेकै बेस हुन्छ।
ठिक्क एउटी केटीको लागि ज्यानमारा पनि बन्ने भइ छैन। कहाँ जानुपर्छ गइहाल, मेरो घरमा एकछिन पनि नबस। तँ जस्तो कपुत छोरो हुनुभन्दा नभएकै जाति। जुन सन्तानबाट बाबुआमा नै असुरक्षित हुन्छन् त्यस्तो सन्तान चाहिएको छैन हामीलाई। जा तँ गइहाल, जा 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 तँ गइहाल। बुढा, तिमी ठिक त छौ नि? त्यो गौरीको पाइलो हाम्रो घरमा परेपछि आज यस्तो अवस्था आयो। जहाँ जान्छे त्यो घर त्यसले बर्बाद गरेर छोड्छे।
यसमा गौरीको के दोष? आफ्नै सन्तान कपुत भएपछि अर्कालाई दोष दिनु बेकार हो। धिक्कार होस्, कस्तो भाग्य हाम्रो, कस्तो सन्तान जन्मिएछ।
सानो हुन्जेल मर्छन् भन्ने डर हुन्थ्यो, ठुला भएपछि मार्लान् भन्ने पिर छ। जाउँ बुढा।
बुहारी, आमालाई राम्रोसँग सम्झाउनु। घरमा एक्लै हुनुहुन्छ, साह्रो गाह्रो पर्दा हामी छौँ भनेर ढाडस दिएर आउनु। पहिला मेरो अहङ्कारले गर्दा तिम्रो दाजुभाइ बुवाले घर छोडेर जानु पर्यो, उहाँलाई पनि बोलाउनु भन्नु। अब उहाँलाई पनि त बुढेसकालमा सहारा चाहियो नि, होइन?
ल ल, केटाकेटीलाई जस्तो सम्झाइरहनु पर्दैन, बुझिहाल्छन् नि। ल तिमीहरू पनि जाओ, अब भोलि चाहिँ बिहानै आओ नि।
ल आइहाल्छ नि।
ल भाग्यमानी भएस्। ल भयो भयो भयो। ल बुढा, म सुनपानी छर्किन्छु, यसो एक दिन भए पनि पवित्र घरमा बसौँ न।
के भने कि गायत्री तिमीले यस्तो? अब बुहारी हाम्रो जाति भइसके, हाम्रो कुलमा भित्रिएपछि जस्तो हामी त्यस्तै बुहारी। अलिकति सोच बदल।
सोच बदलिन्छु भनेर मात्र कहाँ हुन्छ, तर मनले मान्दैन। छोरा घर आएको मात्रै खुसी हो, तर भित्रभित्र मेरो मन कति कुडिएको छ त्यो त मलाई मात्र थाहा छ। वर्षौँदेखि जसलाई छुन पनि नपरोस् भनेको त्यही आज घरभित्र भित्रिएकी छे। कुल कुटुम्ब कति रिसाएका होलान्। कुल रिसाएपछि अनिष्ट हुन्छ भन्छन्, मैले त कतैबाट पनि राम्रो हुने छाँटकाँट देखेको छैन बुढा।
10वटा कुरा मनमा खेलाएपछि कसरी राम्रो हुने छाटकाट देखिन्छ त? तिमीलाई मैले सम्झाएको होइन, बिर्स्यौ? अरू तिमीलाई केही पनि भएको होइन। वनको बाघले खाओस् नखाओस्, तिमीलाई मनको बाघले खाइरहेको छ।
जेसुकै भन्नुहोस् बुढा, छोरालाई घर फर्काउने न्युमा हामीले कुलको मान राखेका छैनौँ। जहाँ कुलको मान हुँदैन त्यहाँ राम्रो कहिले पनि हुँदैन।
ल ल, जस्तो सोच्यो त्यस्तै हुन्छ, नराम्रो सोचेपछि राम्रो कहाँबाट हुन्छ त?
तपाईँ राम्रै सोचेर बस्नुहोस् बुढा, गएँ म घर चोख्याउन।
हे भगवान, यी नारीलाई सद्बुद्धि देऊ।
आमा कति खुसी हुनुहुन्छ होला नि,
आज त आमा एकदमै खुसी
बिचरा कति तनाव झेल्नु भएको छ नि।
हो नि, छोरीको बल्ल बल्ल भनेको जस्तो भएको छ होइन?
छोरीको मात्र होइन, ज्वाइँको पनि भने जस्तो लाग्छ। अझै के भयो, तनावमा छौ जस्तो छ त? के भयो, केही समस्या पर्यो क्या?
त खुसी छस् होइन? भयो त। अरू समस्यामा होस् कि तनावमा होस्, तँलाई के चासो?
त्यस्तो सकारात्मक सोच्न थालेको मान्छेले अहिले यस्तो कुरा गर्दैछौ। के भयो तिमीलाई? कि सरितासँग झगडा पर्यो क्या?
मैले भने त अर्काको विषयमा चासो नदे भनेर। म जुनसुकै हालमा हुँ, कसैलाई के को मतलब।
के भयो क्या त?
अजय र सरितालाई एक बनाएको भनेको होइन?
हो,
अजय त अझ पनि तनावमा देखिन्छ त।
त्यही त, आफूले माया गरेको मान्छे पाएपछि त खुसी हुनुपर्ने, त्यही पनि तनावमा देख्छु। के भएर
अहङ्कारको कारणले आफ्नो बहिनी पनि गुमाउनु पर्यो, आमा पनि जेल जानु पर्यो। न त्यसैको तनावले पो हो कि?
अजयको बहिनीको त्यो घटना अनि चन्द्रकला काकी जेल परेपछि पनि अजय खुसी नै थियो, सरितालाई पाएको थियो नि त। तर अहिले उसको जुन रुखो बोली सुने नि, मलाई त अझै पहिलाकै अवस्थामा फर्केको जस्तो लाग्यो।
पक्कै पनि अजय र सरिताको ठाकाठुको परे जस्तो छ।
हुन त बुढाबुढीको झगडा परालको आगो भन्छन्, कुरा मिल्ला नि।
मिल्नु त पर्यो नि।
तिमी त मसँग झगडा गर्दिनौ नि।
झगडा नपर्ने पनि बुढाबुढी हुन्छ र? अलिअलि झगडा त जसको पनि पर्छ। तर प्रेम, हामी झगडा पर्यो भने, म रिसायो भने तिमी के गर्छौ?
म फकाउँछु,
फकाउँदा म मानिनँ भने?
धेरै माया गरेर फकाउँछु।
त्यति गर्दा पनि मानिन भने?
कान समातेर माफी मागेर भए पनि फकाउँछु,
अनि त्यसो गर्दा पनि मानिन भने चाहिँ
दुई थप्पड हानेर फकाउँछु।
के रे, थप्पड हान्छु रे? जाऊ, म तिमीसँग बोल्दिनँ।
बोल्दिनँ अरे। गौरी गौरी, कस्तो के सरी, जिस्केको जिस्केको पनि बुझ्दिनँ है। कसैले आफूले माया गरेको मान्छेलाई पनि थप्पड हान्छ त?
के थाहा केटा मान्छेको के भर, आफ्नो पुरुषार्थ देखाउनको लागि श्रीमतीलाई कुट्छ भन्छन्।
म त्यस्तो केटा मान्छे हो त जो आफ्नो श्रीमतीलाई कुटेर आफ्नो पुरुषार्थ देखाउँछ? म त माया गरेर आफ्नो श्रीमतीलाई पुरुषार्थ देखाउने हो।
ल हेर, भर्खर भर्खर बिहे गरेको छोरी बाटोमा माया प्रेम देखाउँदैछ है। सावित्री आमालाई भेट्न जान लाग्यो होइन?
हो।
ल ल गएर आमालाई भेट, खुसी हुन्छ सावित्री।
ल ल मङ्गल दिदी, जान्छौँ है अहिले। मिले गौरी।
ल ल।
खुब बाटो बाटोमा रोमान्टिक हुनुपर्ने तिमीलाई, मान्छेले देख्दा नै लाज म त।
ल, अर्काको बुढीसँग रोमान्टिक भएको हो भने आफ्नै बुढीसँग रोमान्टिक हुन पनि के को लाज मर्दो नि।
गफ गर्न पनि तिमीलाई कसले सिकाउनु पर्छ र?
आखिर बुढो कसको?
गौरीको।
अनि
होइन, यो केटी कहाँ चाहिँ गयो होला है? यता गर आफै, उता गर आफै, घरमा काम भ्याइ नभ्याइ छ। त्यो बुहारी भनाउँदी पनि माइतीतिर गई। यो केटी एकछिन घरमा बस्दिन।
होइन, किन फतफताए कि?
त्यो पवित्रै कहाँ गई कहाँ गई, घरमा यसो बस्नु, कामसाम सघाउनु, खालि लखर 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 कतातिर डुल्छे।
गई होली नि त साथीकोतिर। त्यो आरती सहरबाट आएकी छ अरे, त्यसलाई भेट्छु भनेर गएकी छ क्यारे। अब धेरै पछि भेट भएका टन्न कुरा गर्दै होलान् नि त।
बढेकी छोरी यसरी गाउँ डुलेको चाहिँ राम्रो होइन बुढा। अब बिस्तारै केटा खोजेर त्यसको बिहा गरिदिनुपर्छ।
भर्खरै छोराको बिहे गर्यौ, अब बिस्तारै बिस्तारै छोरीको पनि त बिहा गरौँला नि।
ए बिस्तारै होइन बुढा, अब छिटो छिटो केटा खोजेर बिहा गरिदिइहाल्नुपर्छ। अब हुन त हाम्रो कुलकुटुम्बमा राम्रो केटा पाउनु सपना जस्तै हो क्यारे।
के भनेकी गायत्री तिमीले? वासुदेवकी छोरीको बिहे राम्रै कुल कुटुम्बमा हुन्छ।
गौरी भित्रै कि हाम्रो घरमा राम्रो कुलकुटुम्बले सम्बन्ध जोड्लान् जस्तो चाहिँ लाग्दैन मलाई।
तिमी यो विषयमा कुनै चिन्तै नगर, सबै म मिलाइहाल्छु नि।
खोइ के के पो मिलाउनुहुन्छ। होइन, जान चाहिँ कहाँ गएछ के पवित्रा? हेत्तेरिका, यी डाम्लालाई पनि जति खाना दिए पनि नपुग्दो रहेछ है, कति घिच्न परेको होला।
बुहारी घर भित्रिएको भएर होला, पहिलाको भन्दा अझै फुर्तिली भएकी छ मेरो बुढी।
आमा,
छोरी, खुसी त छेस् नि?
मलाई चाहिँ सोध्नुहुन्न खुसी छस् कि छैनस् भनेर?
ज्वाइँ साहब खुसी हुनुहुन्छ नि?
ज्वाइँ साहब रे? आमा, तपाईँको मुखबाट ज्वाइँ साहब भनेको त पटक्कै सुहाएन। मलाई त पहिलाको जस्तै गरी बोलाउनु पर्यो, पहिला जे भन्नुहुन्थ्यो त्यही भन्नु पर्यो।
अब त कसरी?
अब त कसरी? पहिला र अहिलेमा के चाहिँ परिवर्तन भएको छ र? म म नै हो, तपाईँ तपाईँ नै हो। न मेरो सिङ आएको छ न मेरो पुच्छर आएको छ।
हेर त तिम्रो सिङ पलाएछ।
सिङ? कहाँ?
पहिलोचोटि ज्वाइँ छोरी घर आउनु भएको छ, म स्वागतको लागि तयारी गर्छु।
के रे के रे, सिङ आएको छ रे? सिङ मात्रै होइन, पुच्छर पनि आएको छ। देखाउँछु म।
प्रेम, ल सधैँ यस्तै खुसी भएर बस्नु, सुखी भएको देख्न पाऊँ, यसरी नै हाँसिरहनु। तेरो जीवनमा कहिले दुःख नहोस्, सधैँ खुसी हुनु छोरी। सधैँ यसरी स्वागत सत्कार गरिराख्न पाऊँ।
म त कति भाग्यमानी रहेछु, आज मलाई तपाईँले दोस्रो पटक भित्र्याउँदै हुनुहुन्छ घरमा।
भाग्यमानी त म हुँ प्रेम, तिमी जस्तो मान्छेलाई छोराको रूपमा पनि पाएँ, ज्वाइँको रूपमा पनि पाएँ।
यो भाग्यमानीको कुरा चाहिँ छोडिदिउँ अब। कस्तो भोक लागिरहेछ, के के पकाउनु भएको छ? तपाईँले पकाएको खान पाएको पनि कति दिन भइसक्यो।
मैले तिमीलाई मनपर्ने खानेकुराहरू पकाएको छु, हिँड जाउँ।
होइन, त्यो पवित्रा कहाँ चाहिँ गयो होला? हुर्केकी छोरी बेलामै घर आउनुपर्छ भनेर कस्तो नबुझेको, त्यतिखेर खाना खाएर हिँडेकी मान्छे
होइन, आजसम्म त यति राति कहिल्यै पारेकी थिइनँ, कहाँ चाहिँ गई होली त? अँ, त्यो आरतीसँग भेट्न जान्छु भनेर गएकी थिएँ होइन?
त्यहीँ गएकी होला। जानु न बुढा, यसो बुझेर आउनु।
ल ल, म गएर बुझेर आउँछु। पवित्रा घर आइछ भने मलाई फोन गर्नु।
ल गरिहाल्छु नि म फोन। छोराछोरी हुर्केपछि बाउआमालाई तनाव हुन्छ भन्थे हो रहेछ, अलिकति त बुझ्नुपर्छ नि। के के को तनाव लिनु, घरि के को तनाव, घरि के को तनाव। धन्न तनाव झेल्न सक्ने बनाएर पठाएको रहेछ भगवान्।
साला कुनै कुनै मान्छेको कारणले गर्दा जिन्दगी नै बर्बाद हुँदो रहेछ। हाँसी खुसी मेरो परिवारमा जो प्रेमको नजर पर्यो, मेरो जिन्दगीमा जब त्यसले प्रवेश गर्यो त्यो दिनदेखि खुसी भएर हाँस्न सकेको छैन म। सन्तोषको सास फेर्न सकेको छैन मैले। सुरुमा त त्यसले मबाट मेरो सरितालाई खोस्यो। आफूले माया गरेको प्रेमिका गुमाउँदाको पीडा त यो मनमा छँदै थियो। हुँदा हुँदा फेरि पनि त्यो कर्णेसँग मेरो बहिनीलाई एक गराउँछु भनेर कम्मर कसेर अघि बढ्यो, जसको कारणले गर्दा मैले मेरो बहिनी गुमाउनु पर्यो। र अहिले मेरो मम्मी जेलको सजाय काट्न बाध्य हुनुभयो। यो सबको कारण त होस् प्रेम, त जसरी आज म दिनरात रोइरहेको छु दिनरात म तडपिरहेको छु, छटपटाइरहेको छु, त्यसै गरी म तँलाई पनि रुवाउने छु, तँलाई पनि म छटपटाउने बनाउने छु, तडपिने बनाउने छु। हेर्दैछ प्रेम, अब म के के गर्छु भनेर।
आरती, आरती,
काका, यसबेला हाम्रो घरमा किन, के भएर काका?
पवित्र कहाँ छे?
पवित्रा त यहाँ आएकी छैन त काका।
पवित्र यहाँ आएकी छैन रे। तिमीलाई भेट्छु भनेर बिहानै घरबाट निस्केकी त।
दिउँसो हाम्रो भेट भएको थियो, एकछिन गफ गऱ्यौँ अनि छुट्टिहाल्यौँ। अहिलेसम्म घर आएकी छैन र काका?
छैन त घर आएकी। दिउँसो तिमीसँग छुट्टिएपछि कहाँ गई त? कहीँ जान्छु भनेर गएकी थिए?
मसँग त यताउता कतै जान्छु भनेर भनेकै थिएन।
कहाँ चाहिँ गई होली त? ल आरती, म जान्छु है।
काका, पवित्राको पारी गाउँको शङ्करसँग लप परेको थियो, कतै त्यसलाई त भेट्न गइन?
पारे गाउँको शङ्करसँग यदि उसलाई भेट्न गएको भए पनि घरमा त समयमै आउनुपर्ने।
त्यही त काका,
त्यो शङ्कर भन्ने मान्छेको नम्बर छ तिमीसँग?
उसको नम्बर त मसँग छैन काका।
ल आरती, अहिले म जान्छु। यदि पवित्राको बारेमा केही कुरो थाहा पायो भने मलाई खबर गर्नु है।
ल काका। कहाँ चाहिँ गएछ त पवित्रा? यदि त्यो शङ्करसँग पहिला गएछ भने त वासुदेव काकाको घरमा त तमासा हुने भयो।
प्रेम, ओए प्रेम,
को हो? के भयो अझै यति राति रक्सी खाएर, त्यो पनि हाम्रो घरमा किन?
त्यो प्रेमसँग कुरा गर्न आएको कहाँ छ त्यो?
प्रेम घरमा छैन, के कुरा हो भोलि गर्नु।
भोलि किन, म अहिले कुरा गर्छु र अझै कुरा गर्छु त्योसँग। छोरालाई भित्र लुकाएर छैन भनेर नाटक गर्ने। ओए प्रेम,
सक्यो त आजको एपिसोड। कस्तो लाग्यो यहाँहरूलाई? पक्कै पनि राम्रो लाग्यो होला भनेर विश्वास लिएका छौँ। अब एपिसोड त अगाडि बढिरहेछ होइन, के कस्तो लागिरहेछ सल्लाह सुझाव दिनु पर्यो। आजको एपिसोडको अन्तिममा चाहिँ ट्याक्कै यो केटो पागल भयो, मैले देख्दाखेरि यो अझै भन्ने केटो पागल भयो, कोसँग दुश्मनी। अब गौरी र म कति मिलेर ससुराली म उनी माइत जाँदै थिइन्, हामी दुईजना जाँदाखेरि बाटोमा देख्यौँ, तनावमा देख्यौँ, के भयो बाबु के भयो यार भनेर सोध्या, झनक्क झन्किन्छ भाइ। खुसी भएर हिँड्ने मान्छेलाई त हुन्छ नि एउटा सरिता पनि जिम्मा दिएको छ हातमा, यसरी यसै गरेर यसो गरेर दिए, त्यति भएपछि त खुसी भएर बस्नु नि। अब अगाडिको कुरामा त उसले कर्णसँग नि माफी माग्यो, अब आमाले गल्ती गर्नुभयो, जेल जानुभयो, एक्लो भएको छ थाहा छ, तर पनि सरिता दिएपछि त मुसुक्क हाँसेर अँगालोमा देखाएको थिएँ।
जानुभयो,
अब यसपछि यो केटोलाई के भएको छ केही पनि थाहा छैन। रक्सी खायो, रक्सी खाँदा नि साला सुली के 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 भाषा बोलिरहेको थियो होइन, के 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 बोल्दै थियो।
हो
त्यसपछि ऊ वासुदेवको घरमा प्रेमलाई खोज्न आयो। किन आयो, के को लागि आएको केही थाहा छ?
त्यो त कहाँ थाहा हुन्छ, अब अर्को एपिसोड त हेर्नु पर्यो,
ए अर्को एपिसोड हेर्नु पर्यो, उहाँलाई पनि थाहा रहन्छ किनकि अर्को एपिसोडमा थाहा हुने रहेछ नि त होइन।
थाहा हुने नि त।
हो, अब यसै गरी हामी अगाडि बढिरहेछौँ। अब सावित्री आमाकोमा जाँदाखेरि ज्वाइँ भनेर पुरा आरती गरेर होइन ज्वाइँ छोरीलाई गर्नुभयो, तर आमा छोराको सम्बन्ध निभाइसकेका प्रेम र सावित्री आमा त्यो ज्वाइँ सासूको सम्बन्धमा त्यति खुसी भएन, त्यहाँ पनि मिठै लाग्यो जस्तो लाग्छ, किनकि त्यो किसिमको नोकझोक राम्रै लाग्यो जस्तो लाग्छ।
अब यही रूपमा हामी अगाडि बढ्छौँ। गौरी र प्रेम त एकदमै खुसी छन्, तर कथा कता कता तनावतिर पनि गइरहेछ। एकातिर खुसी छ, अर्कोतिर तनाव छ। यो तनाव र खुसीको माहौलले कस्तो रूप लिन्छ अर्को हप्ता बुधबार बेलुका 7:25 जाँदा पक्कै पनि यहाँहरूले हेर्न सक्नुहुन्छ। दुईजना हामी छेउ बिचमा गौरीलाई राखेका छौँ, दुईजना छेउमा छौँ। गौरी बोल्दिनन्, बोल न गौरी।
के बोल्नु म खोइ, भर्खर भर्खर मैले चाहेको प्रेमी पाएको छु, एकदमै खुसी छु।
बोलिदिउँ बोलिदिउँ।
आइन्दा अघिल्लो दिन अब राम्रो होस् हाम्रो वैवाहिक जिन्दगी, त्यही भन्न चाहन्छु र हजुरहरूले पनि माया पनि गर्नुहोला।
अलिअलि सासूले चाहिँ अलिअलि गरे जस्तो गर्छिन्, घरि चुलोमा जाँदाखेरि जान दिन्नन् होइन, तिमीहरू अलिक परै बस्छ भन्छन्, कहिले ल जान्छौ भने यसो खुट्टा जाने, ल ल भयो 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 भन्छन्, अझ सुनपानी छर्किँदै थिइन्।
हो नि, 21औं शताब्दीमा नि जातीय विवाद गर्दाखेरि चाहिँ एकदमै मन टुट्दो रहेछ। हजुरहरूलाई पनि टुट्यो होला। यसको अन्त्य गर्न हामी एकदमै प्रयास गरिरहेका छौँ। त्यसको लागि हजुरले साथ सपोर्ट गर्नुपर्छ।
जे जस्तो भए पनि प्रेमले यो जातीय विभेदको अन्त्यको चाहिँ सुरुवात चाहिँ गरेको छ है, होइन? जे जस्तो भए पनि, जे जस्तो बाधा अर्चना आए पनि हुन्छ नि, गौरीलाई आफ्नो घरमा ल्याएर बा आमालाई मनाएर एकदम खुसी साथ चाहिँ राखेको छ है।
सुरुवात भइसकेको छ, व्यवहारमा लागू गर्नु पर्यो।
अनि यो जस्तो कथामा जस्तो यो अलिकति टाढा टाढा राखेको, कुल बिग्रिएको, सुनपानी छर्किएको भनेर हामीले देखाइरहेछौँ, छ कि छैन अहिले तपाईँहरूको कतै देख्नु भएको छ कि छैन? विभेद भएको देख्नु भएको छ कि छैन? देख्नु भएको छ भने कस्तो खालको विभेद भएको देख्नु भएको छ? म नेताहरूको कहिलेकाहीँ स्ट्याटसहरू पनि हेरिरहेको हुन्छु, उहाँहरूले पनि जाति विभेदको विषयमा लेखिरहनु भएको हुन्छ होइन, रिसेन्टली पनि केही देखिरहेको थिएँ। भनेपछि भइरहेछ र त लेखिरहनु भएको छ उहाँहरूले, तर एज अ दर्शक तपाईँहरूले चाहिँ कतिको भोग्नु भएको छ अथवा देख्नु भएको छ अथवा तपाईँलाई कस्तो लाग्छ? यहाँ कुलका कुरा छन् होइन, दलित भित्रिँदाखेरि कुल रिसाए यताउता भन्ने कुरा छन्, के लाग्छ तपाईँलाई?
छुवाछुतहरू।
यस्तो पनि हुन्छ? यस्तो मनगणन्ते कुरालाई पनि मान्यता दिन मिल्छ? कानुनले यो गर्दाखेरि पनि केही नगर्दा चुप लाएर बस्दाखेरि पनि ठिक छ कि आवाज उठ्न सकेको छैन? के चाहिँ छ त? तपाईँले कस्तो देख्नु भएको छ त्यो प्लिज कमेन्ट गरिदिनु न, किनकि न हामीले गलत पो गरिरहेछौँ कि गलत कथालाई पो अगाडि बढाइरहेछौँ कि, यो कुरा चाहिँ एकदमै जान्न मन छ। त्यसको लागि चाहिँ तपाईँहरूले प्लिज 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 म 10 औँला जोडेर बिन्ती गर्छु, कमेन्ट गरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्, भन्नुहोस् यदि हो यस्तो देखिया छ भनेपछि यही अन्त्य गर्ने हाम्रो चाहना हो होइन। यसकै लागि हामी अगाडि बढ्छौँ। अर्को हप्ता बुधबार बेलुका 7:25 जाँदा गौरी, म अजय सँगसँगै हाम्रो पुरै टिम तपाईँहरूमाझ यसै गरी प्रस्तुत हुन्छौँ। अझ उत्कृष्ट कथा, अझ ट्विस्टका खोलै खोला, अब यहाँ विभिन्न कुरा छन्, अब भनौँ भने कता कता रगत सगत पनि देखिन थालिसकेको छ, डरलाग्दै कथा छ होइन। अर्को हप्तासम्म प्रतीक्षा गर्नुहोला, बुधबार बेलुका 7:25 जाँदा आउँछौँ। लाइक कमेन्ट सब्सक्राइब चाहिँ हजुर नै भनिदिनुहोस्।
भनिदिनुहोस्।
एकादशी फिल्म्स युट्युब च्यानलमा धड्कन हरेक बुधबार 7:25 आउँछ। हजुरहरूले लाइक कमेन्ट सब्सक्राइब चाहिँ एकदम नभुलिकन गरिदिनु होला है।
सेयर पनि के, सेयर पनि, अनि यो
सेयर गर्नु पनि एकदम जरुरी छ।
ल अब अन्तिममा त हामीले भन्ने त्यही हो, जय धड्कन।
हो।
धड्कन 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 धड्कन। धड्कन।